यसैलाई हेरेर बसेको।
नरुनु।
बाफ दिँदै राख्छौँ, सुई लगाउँछौँ, एक दिनमा 1000 ट्याब्लेटको औषधि खुवाउँछौँ। अनि अक्सिजन बाफ दिँदा अलिकति सजिलो हुन्छ, उसलाई सास फेर्नै गाह्रो हुन्छ।
डक्टरले नि काट्न पर्छ भनेको थियो, पर्दैन। यो चेलीको खुट्टा काट्यो भने यो चेलीलाई जिन्दगीभरको लागि यही रोगले नै ऊ मर्छ।
र मम्मी म बाँच्दैन भन्छ फेरि।
मर्न भनेर नि हिँडिसकेको रहेछ नि त।
हिजो नि सबैभन्दा खुसी भयो, रमायो, ज्वरो आएन।
फेसबुक
फेरि 4 बजे 6 बजेबाट ज्वरो आइहाल्यो। फेरि मैले एउटा गुरुलाई अहिले भर्खर आज यत्रो दिनभरिको पूजा आजा छ नानी त नआत्ते रोग भने। यस्तो ठाउँले भेटाएको थिएन। हामी त डक्टरको सल्लाह अनुसारै हस्पिटल पुरै
म बाँच्न चाहन्न भनेर यी नानीले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर मर्न जान लाउनु भएछ र उहाँको आफन्तहरूले यताउति गरेर साथी कहाँबाट पत्ता लगाएपछि समाएर ल्याउनु भएछ। नेपालको सबै डक्टरलाई देखाइसक्यो र बेङ्गलोरमा पनि डक्टरलाई पनि उपचार गर्न लैसक्यो। समस्याको समाधान नभएपछि लास्टमा उसको विकल्प पनि मर्नीमा पुगेको रहेछ।
पाँचवटा जिल्ला।
निको पार्ने प्रतिबद्धता पनि गर्छु र त्यहाँपछि मानव सेवाले अबदेखि उहाँलाई लाग्ने कुनै पनि पैसा शुल्कहरूमा केही पनि नलाग्ने उहाँलाई चाहिँ निको पारेर र उहाँ जतिन्जेलसम्म मानव सेवामा बस्नुहुन्छ उहाँको परिवार सहितको उहाँहरूलाई खानालाई बस्नलाई सबै फ्री गराउँ।
जन्मेबाट मामा घरै बस्छ यो। मामा घरको हजुरआमालाई हेर्नुभएको एउटा बाहिर बहिनीलाई।
त्यस्तो कुहिएको थियो क्या, पिप र रगत चुहाउँदै आएको, चारजनाले बोकेर ल्याएको थियो।
यिनी औँला पनि
नेपालको सबै डक्टरलाई देखाइसक्यो र बेङ्गलोरमा पनि डक्टरलाई पनि उपचार गर्न लैसक्यो। समस्याको समाधान नभएपछि लास्टमा उसको विकल्प पनि मर्नीमा पुगेको रहेछ।
पाँचवटा जिल्ला।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
नमस्ते, म प्रकाश भुजेल। यी सानी नानी केही दिन अगाडि फेसबुकमा स्ट्याटस लेखेर यो जिन्दगीमा म बाँच्न चाहन्न, म मर्छु, म बाबा आमालाई दुःख दिन चाहन्न, म हुर्किएको छोरी ठुलो मान्छे बन्न खोजेको थिएँ, तर मलाई यो शरीरले धोका दियो, यो रोगले मलाई धोका दियो, म बाँच्न चाहन्न भनेर यी नानीले चाहिँ फेसबुकमा स्ट्याटस लेखेर मर्न जान लाउनु भएछ र उहाँको आफन्तहरूले यताउति गरेर साथी कहाँबाट पत्ता लगाएपछि समाएर ल्याउनु भएछ। र सामाजिक सञ्जालबाट तपाईँहरू को पर्छ उहाँको?
ठुलो मम्मी म ठुलो
ठुलो मम्मी ठुलो ड्याडी हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँलाई चाहिँ प्रकाश मानव सेवामा लैजाउँ, हाम्रो त्यहाँ गएपछि समस्याको समाधान हुन्छ भनेपछि यो नानीलाई लिएर आइयो र लिएर आएपछि हिजो ल्याएर राखियो। र मैले चाहिँ मानव सेवाको तर्फबाट के गर्छु भने उसलाई निको पार्ने प्रतिबद्धता पनि गर्छु र त्यहाँपछि मानव सेवाले अबदेखि उहाँलाई लाग्ने कुनै पनि पैसा शुल्कहरूमा केही पनि नलाग्ने उहाँलाई चाहिँ निको पारेर र उहाँ जतिन्जेलसम्म मानव सेवामा बस्नुहुन्छ उहाँको परिवार सहितको उहाँहरूलाई खानालाई बस्नलाई सबै फ्री गराउने मानव सेवाको तर्फबाट भने अचम्म छ जिन्दगी। पढेको छोरी ठुलो मान्छे बनाउने बाउ आमाको इच्छा होला। आमा र बुवा कहाँ हुनुहुन्छ?
इन्डिया।
इन्डियामा। के गर्नुहुन्छ आमा?
मम्मी खाना पकाउने, ड्याडी।
अरूको घरमा खाना पकाउनुहुन्छ। बाबा सेक्रेटरी। बाबा र आमाले अर्काको घरमा काम गरेको पैसा छोरीलाई बिसो पार्नको लागि उहाँको समस्या चाहिँ नेपालको सबै डक्टरलाई देखाइसक्यो र बेङ्गलोरमा पनि डक्टरलाई पनि उपचार गर्न लैसक्यो।
ब्याङ्क
समस्याको समाधान नभएपछि लास्टमा उसको विकल्प पनि मर्नीमा पुगेको रहेछ।
पाँचवटा जिल्लामा उपचार गरिसक्यो।
पाँचवटा जिल्लामा उपचार गर्यो भने यहाँ ल्याएर हिजो र आजमा उहाँलाई नै सोध्नु होला कस्तो के भएको छ होइन, उहाँलाई सन्चो भएको छ कि छैन, उहाँलाई राम्रो भएको छ कि छैन। तर एउटा बुवा हुनुहुँदो रहेछ, यस्तो मनकारी हुनुहुँदो रहेछ। उहाँले मलाई अघि 5000 प्रकाश मानव सेवालाई सहयोग गर्नुभयो भने अहिले फेरि बिरामीलाई नै बुवाले गर्दै हुनुहुन्छ। अमेरिकाबाट आउनु भयो नि त। दिनुहोस् बुवा, छोरीकै हातमा दिनुहोस्। छोरी समाउ बाबा समाउ, एकचोटि ताली बजाइदिनुहोस् यो राम्रो कार्यलाई। Thank you so much. र आशीर्वाद पनि रहोस्, बुढो मान्छेको हुनुहुन्छ उहाँ बुवा।
बुवाको आशीर्वाद, गुरुको आशीर्वाद भयो सन्चो हुन्छ, तर नआत्ते।
र नआत्यो नरो, धेरै बेरसम्म उहाँ रोएर बस्नु भएको लगभग अघि नै देखुनबाट।
जब
2 वर्ष भइसक्यो, आत्तिसके, आत्तिएर संसारै
कहिलेबाट यस्तो भएको? गुरुलाई अलिकति सेयर गर्नु न तपाईँको यो समस्या।
भन्नुहोस् त,
कहिलेबाट भएको?
2 वर्ष पुग्न आँट्यो।
2 वर्ष
औषध। सुरुमा बर्दिया मामा कैलाली मामा घर बस्छ यो, कैलालीबाट अनि बर्दिया आफन्त घरमा विवाह खान गइसकेपछि विवाह खाएर 4-5 दिन उता रमाइलो गरिसकेपछि टिकापुर आउने बेलामा अनि टाउको दुख्यो, ज्वरो आयो भने ज्वरो आएर घर हस्पिटल टिकापुरको हस्पिटलमा गऱ्यौँ। त्यसपछि हस्पिटलबाट घर ल्याइसकेपछि अनि उसलाई जिउहरूमा रातो रातो घमरा जस्तो शरीरमा आउनु थाल्यो। आइसकेपछि निलो दागहरू बस्यो, दागहरू बसिसकेपछि पाक्ने अनि सुन्निने भयो। त्यसपछि नेपालगञ्ज उपचार गऱ्यौँ, टिकापुर उपचार गऱ्यौँ, सन्चो भएन। त्यसपछि फेरि उसको ड्याडी मम्मी बेङ्गलोर पठायौँ, त्यहाँ पनि भएन। बेङ्गलोरबाट इन्डिया लग्यौँ, इन्डिया पनि भएन। इन्डियाबाट फेरि यहाँ काठमाडौँ ल्याएर उपचार गर्दाखेरि यहाँ पनि सन्चो भएन। अनि 2-3 दिन दिक्क मानेर फेरि बिचमा मोबाइल हेर्दाखेरि बल्ल गुरुको नाम आयो। गुरुको नाम गरेर सर्च गर्दा हेर्दाखेरि 5 बजेबाट हामी खोज्न थालेका गुरुको घर 8:30 बजेतिर घर पत्ता लगाइसक्यौँ, सोध्दै सोध्दै आएर। अनि 8 बजीतिर आएर यहाँ गेटमा हान्यौँ। त्यसपछि अनि गुरु गुरु भनेर बोलायौँ, अनि सुन्नु भएन कसैले, आवाज थाहा भएन। त्यसपछि ऊ त्यो होटलमा गएर यो घरको मान्छेलाई बोलाइदिन गुरुहरूलाई भन्यौँ। त्यसपछि उहाँले आएर एउटा भित्र यो बाबुले र गुरुले गएर फुकिदिनु भयो गाडीमा। अनि आफ्नो आफ्नो गाडी छ, हामी ठुलो ड्याडी र ठुलो मम्मी हो, हामी मसँगै राख्छु यसलाई उपचार गर्न। जन्मेबाट मामा घरै बस्छ यो। मामा घरको हजुरआमालाई हेर्नुभएको एउटा बाहिर बहिनीलाई। अनि मम्मी पनि टेन्सनबाट बस्छ। यसपालिको दसैँ पनि हामी घर जानु यसैलाई हेरेर बसेछ।
नरुनु, दसैँमा घर जान त मन छ नि बिचारा, रोगले गरेर होइन, बाँच्नु छ,
मन छ यहाँको हस्पिटलबाट अक्सिजन बाफ दिँदै राख्छौँ, सुई लगाउँछौँ, एक दिनमा 1000 एमएलको औषधि खुवाउँछौँ। अनि अक्सिजन बाफ दिँदा अलिकति सजिलो हुन्छ, उसलाई सास पनि गाह्रो हुन्छ। फेरि ठुलो मम्मी म बाँच्दैन भन्छ फेरि।
मर्न भनेर नि हिँडिसकेको रहेछ नि त।
हिजो नि सबैभन्दा खुसी भयो, रमायो, ज्वरो आएन।
फेसबुक
फेरि 4 बजे 6 बजेबाट ज्वरो आइहाल्यो। फेरि मैले एउटा गुरुलाई अहिले भर्खर आज यत्रो दिनभरिको पूजा आजा छ नानी, त नआत्ते रोग भने आधी घन्टा वेट गराएँ, यसलाई फकाएँ। त्यसपछि फेरि मन मानेन, त्यो बाबुहरूलाई भनेर गुरुलाई बोलाइदिनु भने उहाँले जब दिनुभयो। फेरि 10 बजेपछि ज्वरो कम भयो। अनि 12:30 बजेपछि ऊ सुतेर अनि त्यसपछि फेरि अझ बिहानै पख अनि 12 बजे बिहानको 7 बजेबाट फेरि ज्वरो कम, गुरुले फुक दिएपछि ज्वरो पनि कम भयो। पूजा गर्नुभयो, अहिले अझ हल्का भयो, नभए खाना खान पनि छोडिदिन्छ। ठुलो मम्मी मलाई सन्चो होला कि नै, मेरो मुखमा आएपछि म के गरौँला भन्छ फेरि।
अहिले गुरु कहाँ आइसकेपछि चाहिँ केही हदसम्म निको भएको छ होइन?
हामीलाई हिजो सानै यहाँ बस्यौँ सुत्यौँ, हामीलाई आफै हौसला बढिहाल्यो।
के भएको छ नानु, भन के भएको छ भन।
अब त बाँचिस् नानी, सन्चो हुन्छ, हामीलाई गुरुको आशीर्वाद मिल्यो। यस्तो ठाउँ हामीले भेटाएको थिएनौँ। हामी त डक्टरको सल्लाह अनुसारै हस्पिटल पुरै हस्पिटल, यो हस्पिटलमा जाने, यो हस्पिटलबाट यो डक्टरसँग जाने, यो डक्टरबाट फेरि यो हस्पिटल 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 मात्र हामीलाई मोबाइल हेर्न पनि
हस्पिटलमा चाहिँ के उपचार सम्भव हुँदैन भन्दा के भन्यो डाक्टरले?
सिटी स्क्यान, एमआरआई, छालाको ब्लड क्यान्सर अनि यो मासुको टुक्रा हुन्छ भन्छ, सन्चो हुँदैन।
होइन, हस्पिटलले हुन्छ भन्छ होइन, कुनै पनि समाधानको बाटो 2 वर्ष नदेखेपछि हामी अन्तिम विकल्पमा गुरु कहाँ
फेरि अस्ति पनि हामी फेरि यो मासुको टुक्रा दुईचोटि लगेर चेकअप भइसक्यो, ब्लड क्यान्सर हो कि भनेर।
पूर्ण विश्वास आएको। हामी हिजोदेखि अलिकति त्यो हामी सिम्पल पोजिटिभ भएको अलिकति अब आशा लागेको छ।
फेरि रातभरिमा सोचेर पैसा जम्मा गर्न थालेका थियौँ सबैले आफ्नै फ्यामिलीबाट, मामा घरबाट जसले हुन्छ 10-5 भएका गहना जति राखेर बेचौँला, बरु नानी बाँच्यो भने अर्को साल पनि लगाउँला अनि गरौँ चितवन लैजाऊँ भनेको थियौँ। फेरि गुरुको नम्बर भेटिसकेपछि अनि हामी यहाँ आइहाल्यौँ। यहाँ आइसकेपछि
भनेको उपचार गर्दा गर्दा धेरै पैसाहरू अब गरगहना नै ब्याङ्कमा राख्यो भनेपछि त सक्नु भएन सबै।
धेरै सकियो सकियो। हामी समेत पनि हाम्रो पनि पहिला राम्रै थियो, अहिले 1 वर्ष जति भयो खै के भयो के भयो, हामी पनि यस्तै भयो भनौँ।
दसैँ न बस्दै जिन्दगी ऋण भएपछि दसैँ र बसै हुन्छ
के लाग्छ गुरुलाई यस्तो खालको बिरामीलाई चाहिँ गुरुले एकदमै धेरै उपचार गराइसक्नु भएको छ, योभन्दा अगाडि धेरै छन् उदाहरणहरू।
नै मलाई त धेरै धेरै खुसी लाग्यो। रातभरि हामीले 4 बजीसम्म हेऱ्यौँ मोबाइलबाट गुरुको गरेको, हामीलाई हौसला बढ्यो। नानीलाई पनि टिकटक यस्तो फेसबुक केही नहेर नानी, सब गुरुको मात्र हेर भनेको छु कि मैले, तँलाई हौसला बढ्छ, तँलाई सन्चो हुन्छ, हामी ठाउँमा आइपुग्यौँ, अब हामीलाई भगवान्ले बाटो देखायो। तैँले जुन गल्ती आफूले गरे पनि भगवान्ले दिएका त चेला होस्, तैँले तँलाई राम्रो हुन्छ नानी, नआत्ते भनेको छु। उसलाई हौसला बढाउँछ। ठुलो मम्मी मलाई सन्चो होला, ठुलो मम्मी खुट्टामा त म मोजा सोजा लगाएर टाढौँला, मुखमा कसरी टाढौँला मान्छे, अनि त्योभन्दा त बरु मलाई मर्नै बेस होला भन्छ फेरि।
बिचरा। छोरी नरौ नछौ।
सही ठाउँमा आइपुग्नु भएको छ, जाति हुन्छ।
गुरुलाई चाहिँ के लाग्छ यस्तो खालको बिरामी एकदमै धेरै तपाईँले उपचार गराइसक्नु भएको छ विगतको दिनहरूमा होइन, कति जति समयमा उहाँ निको हुनुहुन्छ होला?
हामीले योभन्दा अगाडि पनि लगभग 1.5-2 महिना जति हामीले राखेरै उपचार गरेका हौँ मानव सेवामा।
2 महिना जति लाग्यो इराकबाट आएको बहिनीको खुट्टा डाक्टरले काट्नुपर्छ भनेको थियो र उसको त उहाँको त ठिक छ, अझ उसको त यस्तो पाकेको थियो कि पिप र रगतै रगत बोकेर आएको थियो।
उसको पनि कम्मरबाट यता चाहिँ यस्तै
यहाँको डाक्टरले नि काट्नुपर्छ भनेको थियो, पर्दैन, यो चेलीको खुट्टा काट्यो भने यो चेलीलाई जिन्दगीभरको लागि यही रोगले नै ऊ मर्छ, उसको खुट्टा काट्न पर्दैन, म निको पार्छु भने अहिले पनि त्यो बहिनी यो भिडियो हेरेर मेरो जस्तै रहेछ, अब निको बनाइदिनुहुन्छ भने उसलाई भइसकेको छ। र मलाई जहाँसम्म लाग्छ उहाँको हेरेर यो घाउ चाहिँ मलाई 75% मात्र चाहिँ लाग्छ कि 100% त्यो बहिनीको त त्यस्तो कुहिएको थियो क्या, पिप र रगत चुहाउँदै आएको, 4जनाले बोकेर ल्याएको थियो।
यिनी औँला पनि सिधा छ नि, पैतालामा पनि यस्तै भएर नि
अनि उसको त यस्तो औँलाहरू पनि सबै कुहिएर नङहरू निक्लिएको थियो भने यो बहिनीको चाहिँ हामीले यहाँ औषधि राखिदिएपछि अहिले चाहिँ बाहिर निक्लिन थाल्यो, पिप बाहिर निक्लिँदै गएको छ, सुक्दै।
अलि सुक्दै गएछ, पिप बाहिर आउनु थाल्यो।
हामीसँग यस्तो हिमालय जडीबुटीहरू लगाउने हो, हामीले अपरेसन गरिदिने होइनौँ, हामीले यहाँ फुकेर फुकेर मात्र समस्याको समाधान होला भन्ने छैन। हामीसँग यस्तो जडुली हिमाली औषधिहरू छन् हाम्रो बाउबाजेले सिकाएका होइन। यहाँनिर सञ्जीवनी बेटी भनौँ न, मान्छे मरेको मान्छे जीवित हुने औषधि छ खोज्न जाने भने, र यहाँनिर हामीले औषधि खोज्न जाने भने यही हामीले नै धामी झाँक्रीले नै पत्ता लागेको औषधिले आज नासाले होइन, आज अमेरिका लगेर अस्ट्रेलिया लगेर त्यही औषधि पेलेर ल्याएर यहाँ खुवाउँछ भने हामीले नै पत्ता लागेको औषधि हो। हामी यो औषधिमा हामी अरूभन्दा विज्ञ होलौँ या नहोलौँ, तर हामीले बाउबाजेले लगाइदिए यो खाएपछि ठिक हुन्छ भनेको औषधि नै प्रयोग गर्ने हौँ। तर हामी पहिला चेक गरेर यो बहिनीलाई औषधि चलाउँछौँ। अहिले नै हामी तातै खाउँ जल्दी मरौँ हामी गर्दै गर्दैनौँ। यो बहिनीलाई हेर्छौँ, उसको समस्या 2-3 दिन राखेर के हुन्छ कसो हुन्छ सबै हेरिसकेपछि समस्याको समाधान यहाँबाट उहाँलाई हुन्छ र ढुक्क हुनुहोस्, समस्याको समाधान बिसो हुन्छ बहिनी, मर्न पर्दैन, आत्तिन पर्दैन, यही भन्छु बहिनीलाई चाहिँ।
भनेपछि अबको केही समयमा उनी पूर्ण रूपमा निको हुन्छ।
यही क्यामेराबाट भिडियो खिचेर हालौँला।
मलाई हिजो साँझै मन शान्त भइसक्यो कि नानी नआत्ते, आफू हौसला दिन्छु तर हौसला दिँदा दिँदा यस
एकचोटि नानीलाई सोध्नु, हिजो आउनु भएको आजसम्म के प्रभाव पर्यो, उहाँको मुखबाट म बोल्दिनँ, नानीले नै भन्नुहुन्छ हिजो र आजमा डिफ्रेन्ट के छ र कति सुधार आयो बहिनीलाई नै तपाईँहरूले एकचोटि सोध्नु न होइन। मैले भन्नुभन्दा पनि म आफै बोल्नुभन्दा म आफैले मेरो प्रशंसा बढाउने होइन क्या, बिरामीले भन्न पर्यो र बिरामी बहिनीलाई तपाईँहरूले नै सोध्न सक्नुहुन्छ हिजो र आजमा के छ सुधार, त्यति मात्र सोधिदिनुहोस्।
बहिनीले भनिदिनुहोस् न त के छ त सुधार यहाँ आइसकेपछि?
परिचयसहित जाउँ न पछाडि।
नाम के हो भन अरे आफ्नो,
मेरो नाम एलिसा थापा हो।
परिचय,
हजुर,
म 18 वर्ष पुगेँ,
हजुर।
नआत्तेर भन भन सन्चो केही
कति वर्षबाट यस्तो समस्या?
2 वर्ष पुग्यो। 16बाट।
यहाँ आइसकेपछि कतिको निको भएको छ जस्तो लागिरहेछ?
हिजोबाट दुख्न नि कम भएछ, पोल्न नि कम भएछ।
एउटा दुखाइ र पोलाइ कम हुनु भनेको एकैचोटि सबै फेरि स्वाट्टै हामीले
ज्वरो पनि एकदम भन्न नि आउँछ, फेरि एउटा ब्ल्याङ्केट कपडा ओढाउनु पर्छ, पानी पठाइदिन्छ म्यामा, अनि एउटा हस्पिटलमा आइसुमा।
तपाईँको मेन भनेको उहाँको रगतमा खराबी देखियो, मेन खराबी रगतमा देखियो र यो हस्पिटल प्रविधिमा पनि जानुपर्छ।
हजुर
लागु लगन भनेको कुनै लागु लगन लागिसकेपछि औषधि खाएको लाग्दैन क्या, त्यो कारणले गर्दाखेरि हामीले लागु लगन पन्छाइदिन्छौँ, हामीले जडीबुटी हामी नै चलाउँछौँ र डक्टरको पनि हात यसमा सही नै हुनपर्छ, झाँक्रीको पनि भएपछि उहाँलाई समस्याको समाधान हुनलाई केही दिन र केही समय लाग्ने छैन। म बहिनीलाई भन्छु भोलि पर्सि प्रकाश गुरुले यहाँ बसेर मेरो छेउमा बसेर बिसो पार्छु भनेर भनेको थियो, आज बिसो भयो भन्ने दिन चाँडै आउनेछ, त्यो प्रतीक्षा गर्नु।
बहिनी, तपाईँले गुरुले भन्नुभयो फेसबुकमा स्ट्याटस लेखेर मर्नको लागि प्रयास गरेँ भन्ने कुराहरू आयो होइन, त्यो जीवनदेखि नै हार खाइसक्नु भयो तपाईँले? के थियो त्यो स्ट्याटस लेख्नुको रहस्य चाहिँ?
भन भन मन खोलेर भन, केही न
नरोइकन भनिदिनुहोस् त, धेरैजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई अहिले।
बन्धु बाबा,
आफ्नो मनका पीडाहरू के के छन् सबै भन्नु न, नरोइकन।
भन्दै केही नहुने, केही हुन्न,
उपचार गर्न लागेको 2 वर्ष पुग्यो। अहिलेको लागि 7 चोटि भइसक्यो यस्तो। अनि
दिन गनेर बसेकी छ यो भएको पीडाहरू आफैले।
पहिलाभन्दा योचोटि धेरै भयो, पहिला यस्तो थिएन।
हजुर,
यो खुट्टाभन्दा यति पाक्ने गिलो हुने, यो माथि माथि सरेर यहाँसम्म भयो पहिला, अनि यहाँबाट आङ्लाको कापबाट लिएर यहाँसम्म मात्रै थियो, अहिले यहाँबाट यहाँसम्म गइसक्यो।
माथि माथि सर्दै गएको छ हो।
अनि साँझ भन्छ जिउमा र मुखमा आयो भने के गरौँ मम्मी भन्छ, अनि सन्चो हुन्छ
यति जिउ मात्र बाँकी छ अब।
उसलाई जति माथि आउँदैछ उति डर लाग्दैछ, म तल त कपडाले छेकाउला, मेरो फेसमा आयो भने के गर्ने भन्ने उसलाई त्यो डर छ।
कि हुन्न? त्यही सन्चो हुँदै कलेज भर्ना गर्दै गर्छन्।
सकेसम्म अब हामी त्यहाँसम्म जाने, समस्याको समाधान चाँडै नै त्यहाँसम्म नजानी हामी गराउँछौँ।
हजुर।
र केही दिन र केही समय यहाँ बस्नुहोस्। मानव सेवाले तपाईँहरूलाई सम्पूर्ण चिजमा कसैले केही भन्यो भने मलाई भन्नुहोला। मेरो प्राइभेट नम्बर दिनुहोस् त मोबाइल, म प्राइभेट नम्बर दिन्छु, कसैलाई नदिनु।
नै दिनुपर्छ गुरु।
मेरो प्राइभेट छ, कसैलाई नदिनु।
हजुर छ।
कुनै समस्या पऱ्यो भने दसैँको बेलामा म यदि घरमा छु भने नि म दौडेर आएर उपचार गरौँला है। ल मेरो यो प्राइभेट नम्बर कसैलाई नदिनु होला है।
हजुर
यो तपाईँहरूलाई पनि अप्ठ्यारो पऱ्यो भनेर मात्र मैले दिएको छु। ल यो नम्बरमा मलाई कल गर्नु, म फलाना यहाँ राखेको बिरामी मानव सेवाको भन्नु, तपाईँहरूको लागि एउटा रुम दिन्छु।
हजुर
यहाँ सिसी क्यामेरा छ, सबै ठाउँमा सिसी क्यामेरा छ।
हजुर हजुर।
सिसी क्यामेराले देखिने ठाउँमा रुममा बस्नु होला। कसै यहाँनिर आएर हो हल्ला गर्न थाल्यो भने तपाईँहरूले स्वयं फोन गरेर प्रहरी बोलाउन पनि सक्नुहुन्छ, स्वयं मलाई जानकारी गराउन पनि सक्नुहुन्छ। प्रहरी नजिकै हुनुहुन्छ, साँखु प्रहरी, बौद्ध प्रहरी हुनुहुन्छ, थली प्रहरी हुनुहुन्छ। उहाँहरूलाई कसैले यहाँ आएर हाय हल्ला तपाईँहरूलाई डिस्टर्ब कसैले मानव सेवाको मान्छेले पनि कसैले गरे, कसैले पैसा मागे, कसैले वचन लगायो भने त्यो कुरा मलाई भन्नु होला।
नै सबैले राम्रो गर्नुभएको छ। हिजोबाट हामीलाई आफ्नै घरमा बसे जस्तो।
Thank you.